प्योर कोदोको छ्याङ चाहिँ यस्तो राम्रो हुन्छ। छ्याङ चाहिँ कोही बोरा ओढेर सुते, अनि कोही चाहिँ यहाँ मेरो लुगा ओढेर सुते, अनि कोही चाहिँ यता राहतको ब्ल्याङ्केट ओढेर सुते है हजुरहरू। ल हो मासु पाक्यो। सो हेलो हाई नमस्ते and welcome back to another vlog. Jirel ब्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4। हजुरहरू हेर्नुहोस् त पानी परिरहेछ बाहिर, यसरी पानी पर्दैछ। अब पानी पर्दाखेरि अब केही न केही फाइदा त उठाउनु पर्यो है, त्यही भएर म चाहिँ आज कोदोको छ्याङ पकाउँदैछु हजुरहरू। यो चाहिँ प्योर कोदोको छ्याङ चाहिँ यस्तो राम्रो हुन्छ, हेर्नुहोस् त। यो छ्याङ चाहिँ यो चाहिँ पाकिसक्यो। अब चाहिँ यसलाई एकछिन ढाकेर राख्नुपर्छ अनि सेलाएर मार्च मोल्नुपर्छ हजुरहरू। अनि यहाँ चाहिँ एक लट चाहिँ अघि खनाएर मैले यहाँ सेलाउन हालेको छु। अब यो चाहिँ सेलाउने बेला हुन हुन लाग्यो। अब चाहिँ छ्याङ मोलेर म बोरामा उठाउँदैछु। एउटा दुईटा भयो, योसँग तिनवटा भयो। छ्याङ पकाउन पनि गाह्रो पर्छ त, अब धुवाँ गर्मी त्यस्तै आगोको रापले त्यस्तै पोल्ने। पहिला पहिला चाहिँ हाम्रो बोजूहरूले चाहिँ थुन्सेमा यसरी जाँड राखेको देखाएको थिएँ। आजकल त अब यही प्लास्टिकको बोराले संसार खाछ। झन्डै गुट्यो है। ल हजुरहरू, कपालमा के भएको यो 35 पाथी छ्याङ चाहिँ एक दिनमा पकाउँदाखेरि चाहिँ थाकेर लखतरन्न हुँदो रहेछ। म चाहिँ त्यस्तै भएँ। कसैले यसो खोले ल्याएर खुवाइदिए नै हुन्थ्यो जस्तो भयो आज त। हातहरू यस्तै चाहिँ छ्याङ मोलेको हात त हो है। गर्मी त्यस्तै, घाम त लागेको छैन, त्यो पनि गर्मी चाहिँ गर्मी छ बेसरी। ए पानी पनि पर्न सकेको छैन। मेरो पहेँलो फुल कति मजाले फुलेछ क्या, दुई दिनमै ढक्कामक्क भएछ। ल हजुरहरू, छ्याङ चाहिँ कोही बोरा ओढेर सुते, अनि कोही चाहिँ यहाँ मेरो लुगा ओढेर सुते, अनि कोही चाहिँ यता राहतको ब्ल्याङ्केट ओढेर सुते है हजुरहरू। ल अब भोलि उठाउनुपर्छ यिनीहरूलाई। लु यता चाहिँ मेरो मकैबारी दरम दरम गर्ने बेला भइसकेछ हजुरहरू। कहिले गर्ने हो थाहा छैन। यो हाम्रो जिरीमा चाहिँ साँझ परेपछि बत्ती जाने कारण चाहिँ के होला के, जब खाना बनाउने बेला भयो अनि बत्ती जान्छ। झ्याउकिरी बास्दै छ, कुहिरो पनि आउँदैछ। ल हजुरहरू, भर्खर खाना बनाउनु लागेकोमा चाहिँ छ्याङ पकाएर थाक्यो भनेर यो बाबु भन्ने मान्छेलाई मासु लिन पठाएको है। अहिले 8 बजे लिएर आएँ, त्यही भएर यहाँ हतार हतार पकाउन लागेको। तेल पाक्यो, पानी पो रहेछ क्या। हो मासु पाक्यो, ल मासु पाक्यो। अब चाहिँ यहाँ चाहिँ ढिँडो पानी उम्लिँदैछ। म चाहिँ ढिँडो खाने भनेको।
ल अब चाहिँ ढिँडो खाऊ है हजुरहरू। गहुँको ढिँडो, राँगाको मासु, खुर्सानी त यहाँ पिरो भएछ, मिठो भएछ। पिरो भयो।